10 फिटदेखि 15 फिट पछाडि म थिएँ त्यतिखेर। त्यो मभन्दा 10-15 फिट मात्र अगाडि थियो क्या, यस्तो अगाडि थियो क्या मेरो। त्यसलाई त्यहाँ गोली लगाएर ढुवाएको म पछाडिपट्टि थिएँ कि, 15 फिट जति पछाडि थिएँ कि। त्यो गोली त्यसलाई नलागे भए हामीलाई लाग्थ्यो क्या, मलाई लाग्थ्यो अथवा कसैलाई लाग्थ्यो क्या त्यो गोली। त्यो भाइलाई नलागे भए टाउकोमा लागेको गोली सिधै मेरो त्यो भाइभन्दा पनि अलिकति लम्बु थियो होला, त्यसको टाउकोमा यहाँ घाँटीमा यहाँ पछाडि लागेको छ त्यसको गोली होइन, यहाँ लागेको थियो, मेरो यहाँ लाग्थ्यो होला, ल यतिकोमा लाग्थ्यो होला मेरो हाइटको मान्छेलाई। त्यसलाई नलागे भएदेखि कसलाई रिस उठेको थिएन होला। मेरो अगाडि कति मान्छे मऱ्यो, कतिलाई एम्बुलेन्समा हाले, कतिलाई लग्यो हस्पिटल, कसको मन रोएको थिएन होला, कसलाई कसलाई कति आँसु झरेको थियो होला होइन। म आफै कन्ट्रोल गर्न नसकेर त्यहाँबाट निस्केर गएको म है। मान्छे ठुलो कुरो हो, मान्छे साथी हो, मान्छे भौतिक संरचना भने के होइन। भौतिक संरचना उहाँ जापान र हिरोसिमा र नागासाकीमा उहाँ बम पड्किएर उहाँ मान्छे त्यत्र देशै उहाँ ध्वस्त भएर त देश अहिले आजको दिनमा कस्तो छ, तपाईँहरूको देश राजाले छोड्दा कस्तो थियो, अहिले कस्तो छ यो हाम्रो देश होइन। यही देशमा परिवर्तन होस्, यही देशमा विकास होस् भनेर हामी पनि आन्दोलन गरेको। हामी पनि कुनै पार्टीको सपोर्ट होइन, कुनै केही होइन। हामीले पनि देशमा राम्रो होस्, सबै भ्रष्ट नहुन्, असल हुन्, सबै राम्रो हुन्। हेर्नु त, हिजो अस्ति भर्खर साइकल चढेर आउने भने तस्करी हुन्छन् नि, रक्तचन्दन तस्कर गर्ने, बालुवा खोलाको बालुवा चोर्ने, लागु औषध बेच्ने, त्यस्ताहरू आजको दिनमा रेन्ज रोभर, प्राडो, ज्यागुएर, BMW गाडी चढेर हिँडेका छन्, घर बनाएका छन्, दुईवटा तिनवटा जग्गा किनेका छन्। ए यसलाई यो डिएसपीको सरुवा मैले गरे हो, यो एसएसपी मैले ल्याएको हो, यो असैलाई मैले यहाँ गरिदिएको भन्ने यस्तो भन्ने भएर हिँड्छन्। बुझ्नुभयो? त्यो के भन्छ त्यसलाई, त्यो दलालीहरू, त्यो मिडिएटरहरू। अनि यो देश यस्तो छ, अनि हो यसकै विरोध त गरे भने हामीले होइन र? पुलिस बन्दाखेरि, पुलिसको आइजिपी बन्दाखेरि निष्पक्ष रूपमा बनोस् होइन। अनि के अरे त्यो अख्तियारको प्रमुख निष्पक्ष रूपमा होस्, पार्टीगत रूपमा नहोस्। कुनै पनि विद्यालयमा पार्टीको झन्डा बोकेर विद्यार्थी नआउन्, कुनै पनि अदालतमा सर्वोच्च अदालतको न्यायाधीश पार्टीका नहुन्। यही त हो नि माग भने, सबै नेपालीको मागै यही हो नि। अब भयो नि त, अब मेरो पार्टीको, मैले मेरो पार्टी छ एउटा, मेरो पार्टीका मान्छेहरू छन्, मैले मेरो पार्टीका मैले घुस खाएँ, मेरो पार्टीको मान्छेले के नराम्रो गर्यो भनेदेखि, मेरो न्यायाधीश छ भनेदेखि, मेरो दाइ न्यायाधीश छ, मेरो पार्टीको न्यायाधीश छ भनेदेखि त्यसलाई मिलाएर गरिदिए भन्यो भनेदेखि मिल्दैन थियो, मिलिहाल्छ, जसको पनि मिल्छ। त्यो नहोस्, देशमा सबै कुरा राजनीतिक हस्तक्षेप नहोस्। खेलकुदमा हेर्नुहोस्, खेलकुदमा ल हेर्नु, त्यो एन्फामा हेर्नु त, त्यो एन्फाको प्राइभेट उसको तलब 1,36,000 छ अरे, त्यो खेलाडीको तलब 20,000 छ। अनि यो पनि सुहाउने कुरा हो? ल तपाईँहरू आफै भन्नुहोस्, यो सुहाउने कुरा हो र? होइन नि, होइन। खेलकुदमा खेलाडीहरू चाउचाउ खाएर बसिरहेछन्। अब यो सुहाउने कुरा हो? होइन नि। खेलकुदमा राजनीति नहोस् होइन, यस्तो त ठाउँमा राजनीति नहोस् क्या। राजनीति होस् तर यो कस्तो नि पेसा जस्तो भयो क्या, पेसा जस्तो राजनीति भनेको गरिखाने बाटो। अब अहिले पनि यो पुरानो दललाई हेर्नु शान्ति छैन। देश बनाउन यिनीहरूले मात्रै सक्छन्, अरूले सक्दैनन् देश बनाउन भने। म यही चाहिँ बुझ्दिनँ भने देश बनाउन यिनीहरू मात्रै सक्छन्, अरूले सक्दैनन् कसैले पनि देश बनाउन। होइन त, छोडिदिए भइगयो नि भने। अब यस्तो मलाई जनताले गरे म छोडिदिन्छु, अर्कोले गरून्, अरू यिनीहरू जेसुकै गरून्, बाल मलाई भएन, मलाई यो देशको, मलाई चाहिँ के मतलब यो देशको, मलाई यिनीहरूले यस्तो गरे यिनीहरू जेसुकै गरून्, बाल छैन मलाई यो देशको भनेर चुप लाएर बस्नु पनि सकिन्छ नि, सकिँदैन र? होइन, हामी पनि चुप लाएर बस्यो, हामीलाई पनि बाल छैन, हामीलाई पनि छोडिदिएको। तर यस्तै हुँदाखेरि सबैले प्रोटेस्टमा बोल्नु त पर्यो, त्यही बोलिदिएको। साथमा आवाज हुनेहरू आवाज लिएर उठ, आवाजै लिएर उठेको कुरो बुझ्नु पनि दाइ साथीहरू। त्यही हो, त्यही हो, त्यही हो, त्यही हो। सुरक्षा भट्टराईले हावा न्युज हाल्दै थियो दाइ तपाईँको बारेमा। अँ, उसले खै मलाई पनि त्यो पठाइरहेको थियो, अब किन हालिन्, के को लागि हालिन्, अब मलाई थाहै छैन। हेर्नु है, म आफै अचम्ममा छु। म मात्रै होइन कि सबै मलाई जो जसले मलाई चिन्छन् सबै, ल तपाईँहरू मलाई चिन्ने मान्छेहरूलाई गएर सबैलाई सोध्नुहोस्, पर्सनली मलाई चिन्नुहुन्छ भनेदेखि मेरो बारेमा यस्तो न्युजहरू हाल्दा यस्तो आउँदाखेरि सबैजना अचम्म छन्। ल ल यो के हो यार, यो के हो यार, तपाईँ त डन पो हो, तपाईँ त डन पो हो भन्छन् जो पनि मलाई अहिले होइन। तपाईँ जसले पनि मेसेज पठाउँछन् क्या मलाई होइन। अब टिकटकमा कमेडी कन्टेन्ट बनाएर म सबैलाई हँसाइरहेको मान्छे, अब मलाई यहाँ डन बनाइदिइसक्यो मान्छेहरूले, मिडियाले। हेर्नुहोस्, रातारात डन बनाइदिइसक्यो। महेश बस्नेतले त पिट्छु भनेको छ भाइ, बी केयरफुल बाबु रे। अब उसले पिट्छ भनेदेखि पिटाइ खाइदिउँला नि, म के गर्न सक्छु र मैले भन्नु त? उनीहरूसँग म जुझ्न सक्दिनँ, हेर्नुहोस्, लड्न सक्दिनँ होइन। मैले हेरेको छु त्यो न्युज, त्यो मलाई पठाएको पनि छन् भिडियो होइन। उनीहरूका उनीहरूका उसहरूले के अरे पार्टीका कार्यकर्ताहरूले, उनीहरूका युवा सङ्घका केटाहरूले मलाई कुट्छु, पिट्छु, मार्छु, हान्छु, घर जलाउँछु भने मैले भिडियो पनि देखेँ, सुनेँ। अब मैले के गर्न सक्छु हेर्नु त? अब म उनीहरूसँग जुझ्न सक्छु त? सक्दिनँ नि। उनीहरू अब त्यत्र ग्याङ छन्, पावरफुल छन्, अब म पिँढै खान्छु, के हेर्नु त अब, होइन? कोही काङ्ग्रेसकाले भनेका छन्, कोही ती माओवादीले भनेका छन्, अब के गर्ने भने हाम्रो काम पिँढै खाने बस्ने, त्यही त भयो नि यो देशमा। अब सोझो साझो भएर अब के गर्ने? उनीहरूसँग पावर छ, बल छ, अब न्युज हालेका छन्, मैले के गर्नु सकेको छु त? मैले केही गर्नु सकेको छैन नि। न्युज हालिदिएका छन् उनीहरूले, होइन? अब हामीले के गर्नु सक्छौँ भन्नु त? हामी केही गर्न सक्दैनौँ। हामी चुप लाएर बस्ने, यो देशमा जनताहरू चुप लाएर बस्ने, त्यही त हो नि। कि कसो भन्नुहोस् त?
あっこう。止まれ、君たちの。
त्यही हो, त्यही हो। के छ राजा? अरे ठिक छ हजुर, के छ तपाईँको? दाजु महेश बस्नेतको भरौटेले तपाईँको नाम लिँदैछन्, के हो कुरो अरे? मलाई पनि थाहा छैन हजुर, मैले पनि त्यही सुने हो। अब हेरौँ ब्रो। अनि सिंहदरबार जलाउनमा त हात छारेर के हो भनाइ?
スパイダーマンチームありが
Singha Durbar जलेको हेर्न जाँदाखेरि चाहिँ मेरो हात होइन, मेरो खुट्टा छ, खुट्टा टेकेर हेर्न गएको हो, हात टेकेर होइन, खुट्टा चाहिँ छ मेरो है त्यसमा। नवरी चोरहरूसँग डराउनु हुँदैन अरे भाइ। महेश बस्नेतले छोड्दिनँ भन्दैछ अरे, ठिकै छ नि त। अब छोड्दिनँ भने महेश बस्नेतको गर्लफ्रेन्डै बनिदिउँला नि त, होइन? के के हो? मनोज दाई छोड्नु त्यो सबै कुरा, कपाल कहाँबाट रोप्नुभयो त्यो जान्न चाहन्छु अरे।
99、100。
हजुर 50 हो रे अरे, सही हो अरे। अनि अब होइन त के अन्त महेश बस्नेतले छोड्दिनँ भन्यो भनेदेखि अब ठिकै छ, छोड्दिनँ भन्यो भनेदेखि उसको गर्लफ्रेन्ड बनिदिउँला, उसको घरै गएर सँगै बसिदिउँला नि, के टेन्सन छ र त? छोड्दिनँ भन्यो भनेदेखि सँगै बसौँला। त्यही ब्रो गेन्जीको नेतृत्व गर्नु पर्यो अब कि कसो अरे? गर्दिनँ हजुर, गर्दिनँ म। यहाँ नेतृत्व नगर्दा त यतिको छ, गरेर थाल्यो भनेदेखि के हुन्छ यहाँ? हजुर म जस्तै हुनुहुन्छ र भेट्नु पर्यो अरे, हस् भइहाल्छ नि हजुर। 1000जना गेन्जी ग्याङ बनाउनु पर्छ अरे। ग्याङस्याङ बनाउनु हुँदैन ब्रदर, यो ग्याङस्याङ बनाएर झगडा सगडा गर्ने काम गर्नु हुँदैन। हेर्नुहोस्, यो आफूलाई ढुङ्गाले हान्नेलाई फुलले हान्नुपर्छ, कुरो बुझ्नुभयो नि? ठिक छ, नो वरिज भाइ, पास्टमा जे भयो भयो, none of your business now, everyone past यति भने त्यो पागल कुरो सुनाएर नि हुन्छ अरे। कमेन्ट अफ गरेछ अरे, कसले हजुर? मेरो कमेन्ट खुल्लै छ। त्यो अरू अरू भिडियोमा मैले अफ गरेको थिएँ होला, खै त्यो मैले अघि अन गर्दाखेरि अन भएन छ, सबै अन गर्दैछु। म यसको ज्वाइँ बस्नु हो अरे। होइन, उसको ज्वाइँ त उसको ज्वाइँ र मेरो घर त सँगै जोड्या घर हो। उसको ज्वाइँको र मेरो, महेश बस्नेतको ज्वाइँ र मेरो घर त सँगै जोड्या, बुझ्नुभयो नि तपाईँहरूले? महेश बस्नेतको ज्वाइँ र मेरो घर जोड्या हो।
何？
महेश बस्नेतलाई तल आउनु पर्यो अरे। अब मैले तल आउने होइन महेश बस्नेतलाई। Bro we are with you रे। यस, जय देश। अब जेसुकै होस् साथी हो, यो राजनीतिक कुरा भने यस्तै हो, हामी रमाइलो गर्ने मान्छे होइन, टिकटकतिर यसो रमाइलो गर्ने, घुम्ने खाने यताउता गर्ने मान्छे।
誰が止めるの？
ब्रो जेनजी यो भनेको रे दाजु के के पटकमा परेको रे?
もちろん攻撃してビビリ
खै म आफैलाई थाहा छैन भने 10-10 वटा मुद्दा जिन्दगी 10-10 पल्ट जेल पऱ्यो भने म 10-10 पल्ट म आफैलाई थाहा छैन भने क्या, यो के केमा पऱ्यो भनेर म आफैलाई पनि थाहा छैन। म जेल पऱ्यो कि परिन अहिलेसम्म भनेर मलाई त्यो पनि थाहा छैन भने म चौकी त पऱ्यो अहिलेसम्म भने जस्तो लाग्छ। एकचोटि म जमानामा परेको थिएँ एक रातको लागि त्यो रेस्टुरेन्ट, मेरो रेस्टुरेन्ट हो नि त, रेस्टुरेन्ट खुल्ला गर्दा राति लिएर गएको थियो पुलिसले, राति पुलिसले लिएर गएको थियो रेस्टुरेन्ट 2 बजीसम्म खोलेको थियो र 2 बजीसम्म खोलेको थियो भनेर लिएर गएर भोलि बिहान छोडिदिएको थियो। त्यही समाचार बनाए जस्तो लाग्छ मलाई त यार।
わあ、スパイダーチーム。
चरीको साथी आतङ्ककारी हत्यारा सिंहदरबार लाउने अपराधी रे। हो, तपाईँले चाहिँ सही भन्नुभयो क्या सुभाष फुयालजी, तपाईँले चाहिँ सही भन्नुभयो क्या।
ライダーのスパイダー。
जे होस्
別れろ。
तपाईँले पनि जे होस् के अरे पार्टीकै झोला बोक्नु भयो होला होइन। चरीको साथी आतङ्क सिंहदरबार लाउने अपराधी, यसले पनि जे होस् पार्टीकै झोला बोक्यो होला नि। यो जो जसले मलाई नराम्रो भन्छन् यो चाहिँ म 100मा 100 भनिदिन सक्छु कि यिनीहरू पार्टीकै झोला बोकेर आएका मान्छे हुन्। यी साँच्चीकै मान्छे भएदेखि दाइ के हो, जतिले मलाई सोधिरहनु भएको छ नि यहाँ, तिनले अस्ति सोध्थ्यो होला नि। यो डाइरेक्ट आरोप लाउनु चाहिँ के हो भनेर नसोधिकन चाहिँ त्यो पार्टीकै झोले हुन्, किनभने तिनीहरूलाई निर्णय नै के अरे त्यहाँ माथिबाट त्यस्तो गाह्रो छ क्या यिनीहरूलाई, यस्तो चाहिँ भन्नुपर्छ यसलाई, यसरी डिफेम गर्नुपर्छ भनेर। तर मलाई टेन्सन छैन नि ब्रदर हो, म जति तपाईँहरूले मलाई तल दबाउनुहुन्छ मनोज केसी त्यति माथि आउँछ, टेन्सनै छैन।
え？
俺が来た。
पटके भनेको चाहिँ के हो अरे? पटके भनेको चाहिँ पटक पटक जेल जानलाई भन्छन् क्या, पटक पटक धेरै पटक जेल जानलाई भन्छन्।
黒いスパイ ダー、ありがとう。
तर पटक पटकमा पनि त्यो एउटै मुद्दामा जानुपर्छ कि, एउटै मुद्दामा धेरैपल्ट जेल जानलाई त्यस्तो भन्छन् क्या। एउटै मुद्दा हुन्छ नि, फरक फरक मुद्दाको लागि भन्दैनन्, एउटै मुद्दा जस्तै ज्यान मार्ने ज्यान मार्ने ज्यान मार्ने सबै ज्यान मार्ने त्यो त्यो यस्तो यस्तोलाई चाहिँ त्यस्तो भन्छन् क्या।
みんな大丈夫か？帰ろう。
तर तिनीहरूले त्यो डिफेमिङ गर्नु भने हो, यो डिफेमिङ गर्नु भने हो, ठिक छ, मलाई के टेन्सन छैन। अपराधी रे अपराधी अपराधी। न्युजको केस सर्ट आउट भयो दाइ रे, अब हुन्छ भोलि पर्सितिर हुन्छ, भोलि पर्सितिर 2-4 दिनमा हुन्छ यो सर्ट आउट। दुई चारजना साइबर सेना आइपुगेछन् रे अँ भने यिनीहरूलाई म बोल्न दिन्छु नि, म यिनीहरूलाई म्युट स्युट गर्दिनँ क्या, मुखसुख छाड्यो भनेदेखि चाहिँ म ब्लगै गर्छु, त्यो बाहेक अरू चाहिँ यस्तो उस्तो भन्नलाई म छुट दिन्छु हेर्नुहोस् होइन।
スパイダーチーム。
चरी त एमालेकै थियो, चरी त्यो हो साँच्ची क्या अरे दिनेश अधिकारी त चरी त एमाले नै हो क्या अरे होइन? हो त्यो त एमाले हो। केपी ओली सुद्धा भेट्न गएको नि उसलाई त होइन, केपी ओली सुद्धा भेट्न गएको क्या अरे, पहिला त जेलमै फोटोसोटो पनि आएको थियो क्या अरे, पछि होइन म भेट्न गएको होइन म चिन्दिनँ भन्थ्यो होइन त्यसको केस परेपछि। तपाईँ चरिदाको ग्याङमा इन्भल्भ टाइट, म कहिले ग्याङमा इन्भल्भ हुन्छु भने म नचाहिने कुरो।
スパイダーマンチーム。ほっほほ。
ओए सांसद भवन जलाउने रे, जिन्दाबाद जिन्दाबाद।
今は俺のものだ。
यो किन फेक फेक आइडीबाट आएर मलाई यस्तो भने होला नै
痛い。はあ。
भन्नुहोस् त। बुगाटी सिरोन, तपाईँ बुगाटी भेरोन भइरहेपछि हुन्थ्यो, यो सिरोन परेछ त्यही भएर तपाईँको अलिकति उस भएन क्या।
いや、スパイダーマンチーム。レッドスパイダー。
अब छिटै जेल जान्छस् रे, हस्
目を覚ませ、レッドスパイダー。
हुन्छ, तर तपाईँ पनि अलिक ठिक चाहनुपर्छ।
レッドスパイダー。スパイダー。
ए एउटा काजमा फेरि दाई ब्रोको सक्सेस देखेर सबजना जेलस रे। यही हो जिन्दगीमा, यो हुन्छ नि
これね、
भनेको उकेराले भनेको जस्तो होइन, गुन्डागर्दीमा भनेको कुरा सत्य होइन अरे। त्यही भने यो जिन्दगीमा सबभन्दा ठुलो डाहा हो, बुझ्नुभयो, डाहा, अर्काको निजी खोजी, अर्काको चासो, अर्काको डाहा। यो जति पनि यो मेरो न्युज आयो नि, यो दुईजना मान्छे छन् यसमा, दुईजनादेखि चारजना मान्छे छन् मेरो पछाडि लागि परे, तिनीहरू मेरो एकदमै डाहा। पहिला मैसँग हिँड्थे होइन, दुईजना मैसँग हिँड्थे, अरू दुई चारजना चाहिँ मेरो डाहा गर्ने छन् होइन, एकदमै एकदमै डाहा गर्ने, एकदमै डाहा। तिनीहरू डाहा गर्नेले गर्दाखेरि यो भएको बुझ्नु नि, मेरो डाहा गरेर म अब यस्तो भयो यो उस्तो भयो भनेर यिनीहरूले त्यो डिफेम गर्नको लागि मेरो यो उस गरेको, बुझ्नु भएन।
ああ、ああ。グエン、グエン。
Bro they are trying to fall you down, don't worry good रे। त्यही भने ब्रो मलाई यस्तोको टेन्सनै छैन कि यिनीहरूको मलाई हुन्छ नि, यिनीहरूको मलाई खासै मलाई यस्तो यिनीहरूको यो न्युज स्युजको मलाई केही नो टेन्सन, मलाई टेन्सनै छैन यिनीहरूको होइन, मलाई यस्तो यो टेन्सन छैन। मलाई त्यो तपाईँहरूलाई थाहा छ, मैले त्यो टिकटकतिर उसतिर प्र्याङ्क भिडियो के अरे युट्युबतिर प्र्याङ्क भिडियोहरू बनाएर हालिरहेको हुन्छ नि, यो पनि एउटा प्र्याङ्क भिडियो जस्तो हो कि यिनीहरूको मलाई, बुझ्नु भएन, मेरो लागि प्र्याङ्क गरे हो यिनीहरूले।
赤いスパ イ ダー、助けるよ。あり がとう、ジョー カー。
तिम्रो नाममा मुद्दा छ अरे नि, what is this रे। मैले त्यही त भन्दैछु त, मेरो नाममा मुद्दा छ कहाँ छ भनेर प्रमाणित गरेर ल्याइदियोस् न भने, मेरो नाममा कहाँ मुद्दा हालेको छ, कसले मुद्दा हालेको छ त्यो प्रमाणित गरेर ल्याइदियोस् कि मेरो मुद्दा के। म पनि त्यही त भने नि होइन। 73 साल कि कहिले 72 कि 71 साल कि कति सालमा लास्ट टाइम देखाएको छ भनेर हालेको छ, आजभन्दा 10-12 10 वर्ष अगाडि चाहिँ मेरो लास्ट टाइमको मुद्दा देखाएको छ अरे भनेर हालेको छ।
黒いスパイダー。
त्योभन्दा अगाडि हेर्नु त, त्योभन्दा अगाडि कहिले कहिलेदेखिको मुद्दा हालेको। तपाईँ लागु औषधको पनि व्यापारी, त्यही भने लागु औषधको पनि व्यापारी भनेको लागु औषधको साला चुरोट नखाने मान्छे म लागु औषधको व्यापारी भनेर हालेको छन्। चुरोट सुद्धा खाँदिनँ है म फेरि साथीहरू, साँच्चीकै भने फेरि तपाईँ फेरि यो कुरा चाहिँ ढुक्क हुनुहोस्, चुरोट सुद्धा पनि खाँदिनँ। ब्रो महेश बस्नेतलाई जेनजीलाई सम्झाउनु भन्नु पर्यो अरे, के सम्झाउनु?
ダメだ、ダメだ。
दाजु हजुरलाई संसद भवनमा आगो लगायो भनेर समाचार बनाउने चोर मिडियाको ढाड भाँच्नु पर्यो अरे। त्यो होइन, यो एउटा त्यो जापानतिर बस्ने रहेछ त्यो सुजन के चौलागे भन्ने केटो रहेछ होइन, त्यसको प्रोफाइल फोटो एउटा छ, त्यो जापान बस्ने हो कि थाहा छैन, नेपाल र जापानको झन्डा राखेको छ त्यसले। त्यो पहिला सुरु त्यसले फोटो राखेर मेरो संसद भवनमा आगो लगाउने यो हो भनेर यसलाई जसले भेट्नुहुन्छ पुलिसलाई बुझाइदिनु भनेर त्यसले त्यो भिडियो राखेको छ पहिला। त्यो भिडियो लगभग टिकटकमा राम्रै भ्युज गएछ त्यसको एउटा। अनि मेरो फोटो जहाँ छ त्यो न्युज जहाँ पनि भाइरल छ। फेरि तपाईँहरू याद गर्नुहोस्, मेरो फोटो जहाँ छ त्यो सबै भाइरल छ तिनीहरूको न्युज। त्यही भएर पनि तिनीहरू भाइरलै बनाउनलाई, न्युज भाइरलै बनाउनलाई बिचरा नचल्या होला नि, बिचरा गरिब दुखीहरू पैसा कमाउनको लागि नचल्या होला। मेरो अनुहार देख्ने बित्तिकै टिकटकमा पनि चल्ने, न्युज जहाँ पनि चल्ने भयो क्या मेरो अनुहार देख्ने बित्तिकै। त्यही भएर मेरो अनुहार देख्ने बित्तिकै चलाउनलाई हेर्नु त तिनीहरूको अरू अरू न्युजको पनि हेर्नुहोस्, त्यो न्युजहरूको 2000 3000 भ्यू छ। मेरो भिडियो हाल्ने बित्तिकै 3 लाख 4 लाख 5 लाख 7 लाख भ्यू छ तिनीहरूको क्या, बुझ्नु भएन? त्यो देखेर ओहो यसको त यसको हाल्यो भने त भ्यू जाँदो रहेछ भनेर भ्युजको लागि तिनीहरूले हालेका छन् अरूले होइन। त्यो सुजन चौलागाई कि के भन्ने केटोले हालेको छ पहिला, त्यसले हालिसकेपछि त्यो न्युज अलिकति भाइरल, त्यसको पनि 6-7 लाख 8-9 लाख कति भ्युज गएको छ, 1 मिलियनै गयो के अरे अहिले त होइन, त्यति भ्युज गयो। त्यसपछि त्यसले हालेको भोलिपल्ट कान्तिपुरले हालेको थियो, अनि कान्तिपुरले हाल्यो, कान्तिपुरले हालेको अनि बेलुका बेलुका उकेरा भन्नेले हाल्यो, अनि उकेराले हालेपछि त्यस पछाडि अर्को अरूहरूले हाल्न थाले, कुन कुन केराहरूले के केले हाल्न थाले, हाल्न थाले।
お姉さんを見て。
त्यसपछि अरू अरूले हाल्न थाले, 4-5वटा हाल्न थाले। यिनीहरूको यस्तो रहेछ कि यिनीहरूको एउटाले हालेपछि अरूमा सञ्जाल रहेछ कि यिनीहरूको कस्तो रहेछ भनेदेखि यिनीहरूको त्यो न्युजको पनि एउटा टिम हुँदो रहेछ यिनीहरूको होइन। त्यो रवि लामिछानेले भनेको थियो नि 12 भाइ भनेर, ठ्याक्कै त्यही सेम त्यही एउटाकोमा न्युज पुगेपछि सर सर्कुलर हुने त्यही न्युज सबैवटा 12वटा च्यानलले हाल्ने रहेछ नि तिनीहरूको। त्यस्तै हो, यस्तै यो अनलाइनको पनि एउटाकोमा सर्कुलर भएपछि त्यसको एउटा सर्कुलर भएर अरू सटर लाएर सबैले हाल्दा रहेछन् क्या, 6-7वटाले हाल्दा रहेछन्, सर लाएर सर्कुलर गरेर हाल्दा रहेछन् अरूले। हो, यिनीहरूले पनि त्यही गरे हुन्, यिनीहरूले त्यही गरे हुन्। अब ठिकै छ, यसलाई 2-4 दिनमा आउँछ साथी हो न्युज, 2-4 दिनमा तपाईँले हुन्छ, दसैँ अगाडि भयो भने दसैँ अगाडि, नभए दसैँ पछाडि आउँछ, यो टेन्सन छैन।
痛いよ。
मलाई विश्वासै लागिरहेको छैन न्युजमा सुनेर। त्यही भने क्यासिनोमा नि अब तपाईँहरू मलाई एउटा क्यासिनोमा ल मलाई एउटा भनिदिनु, यो कुरो मलाई तपाईँहरू भनिदिनु होइन, म कति वर्ष भयो होला जस्तो लाग्छ तपाईँहरूलाई, पहिला सुरु त्यो भनिदिनु। अनि त्यस पछाडि यो क्यासिनोमा नेपाली छिर्न पाइन्छ कि पाइँदैन मलाई त्यो भनिदिनु अर्को कुरो होइन।
お姉さんを見て。
दोस्रो कुरो, तेस्रो कुरो, मसँग पैसा कति थियो होला र पहिला पहिला मैले क्यासिनोमा लगानी गर्नु ल भन्नु त, साला कति उमेरसम्म आफैलाई खाना लाउनु गाह्रो परेर कसले बाइकमा पेट्रोल हालिदिएर र कसले खाजा खाला खुवाइदिएला भनेर भन्नु पर्थ्यो होइन।
あー、すごい。
मेरो मुद्दा आजभन्दा 10 वर्ष अगाडि देखाएको छ, 65 साल कति साल, 65 सालमा, 62 सालमा, 64 सालमा कति सालतिर क्यासिनोमा लगानी जुवा के अरे जुवा तास लगानी के के भनेर हाले होइन। त्यो बेलामा म आफू कति बच्चा थियो होला भन्नु त, त्यो बेलामा म कति वर्ष थियो होला र, मैले एसएलसी कति सालमा दिएको लाग्छ तपाईँहरूलाई होइन, म कति वर्ष थियो होला त्यतिखेर मसँग पैसा हुन्थ्यो होला र मिटर ब्याजमा लगानी गर्नलाई। त्यो पनि म स्कुल पढ्दा पढ्दै 62 सालतिर भने म स्कुल पढ्थेँ त्यतिखेर होइन, म स्कुल पढ्थेँ।
私のポップ
म स्कुल पढ्दादेखि नै यिनीहरूले त मेरो हत्याको संलग्नता, मेरो यो हत्याको, मेरो यो क्यासिनो मिटर ब्याजको लगानी, अनि मेरो लागु औषध कारोबारी होइन, मेरो ज्यान मार्ने मुद्दा त यिनीहरूले त म स्कुल पढ्दा म जन्मिँदादेखि नै को गरेका छन्। म जन्मेको सालबाटै, जन्मेको सालमै यिनीहरूको मेरो मुद्दा छ।
だったよ。
अनि म जन्मेर 3-4 वर्ष 4 वर्ष हुँदाखेरि नै मेरो मुद्दा छ, फेरि 7 वर्ष 8 वर्ष हुँदा पनि मुद्दा छ। मेरो त मुद्दै मुद्दा रहेछ, बुझ्नु।
かっこいい。
यस्तो छ, 63-64मा एसएलसी दिएको मान्छेले त्यही भने है, मैले एसएलसी दिएको मान्छेले अब मेरो 63-64 सालमा मैले मिटर ब्याजमा लगानी गरिरहेँ, क्यासिनोमा लगानी गरिरहेँ। अब म अब भगवान् म कति वर्ष थियो होला त्यतिखेर होइन, अब के गर्ने,
座って。スパイダーマン、何が起こったの？
यस्तै हो साथी हो, यस्तै हो।
お姉さん。スパイダーマン。
58को एसएलसी रे, म त 58को एसएलसी होइन नि ब्रो, म 60 साल पछाडिको एसएलसी हो म।
あなたの声、すごく
Gen Z with you रे, टेन्सन नलिनु, कसैले केही ख्याच्दैन रे।
あなたも可愛い。
अनि मलाई टेन्सन त केही पनि छैन हजुर, हेर्नुहोस् है, मलाई टेन्सन चाहिँ केही पनि छैन। मलाई यो एउटा कुरा कस्तो भने मलाई डिफेम गर्न खोजेको हुन्, यो न्युज नआउनु आइसक्यो होइन, नआउनु आइसक्यो, अब यसको नि क्लियर त गर्नुपर्छ होइन, नआउनु आइसक्यो, मलाई डिफेम गर्न खोजेका हुन् यिनीहरूले। यो फेरि यो चिन्ने मान्छेले नै हुन्, मलाई यो जो जसले यो हुन्छ नि पहिला हामीसँगै सङ्गत गर्ने केटा मान्छेले यो गरे हो, यो म राम्रोसँग थाहा छ मलाई।
お姉さん
त्यही भएर अब यो अब उसले त गर्यो, पत्रकारले पनि छापिदिनु भयो, उहाँले के सोचेर छाप्नुभयो होइन, ठिकै छ। अब कसैको बाध्यता होला, कसैको के होला होइन, छाप्ने मान्छेको पनि कसैको रहर होला, अब छाप्ने मान्छेलाई पनि केही दोष दिनु, अब जिन्दगी यस्तो हेर्नुहोस् अब होइन। अब
スパイダーマン。
झगडा गर्न सकिँदैन हेर्नुहोस्, अब कोहीसँग काट्न मार्न झगडा गर्न सकिँदैन। गल्ती गर्ने भन्दा पनि माफ दिने चाहिँ ठुलो जस्तो लाग्छ। त्यसैले मलाई अब सरी, अब ठिकै छ तपाईँको बारेमा नराम्रो न्युज थापियो, सरी, त्यस्तो होइन, अरू नै मनोज केसी रहेछ, तपाईँको चाहिँ फोटो राखेर यस्तो गरियो, सरी भन्यो भनेदेखि ठिक छ म माफी दिन्छु, त्यसको लागि कुनै ठुलो कुरो होइन। किनभने गल्ती गर्ने भन्दा माफी गरिदिने चाहिँ ठुलो मान्छे जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दा अब झै झगडा गरेर लफडा गरेर होइन जुधेर मेरो न्युज हालिस् भनेर म उसँग झगडा गर्न गएर अब त्यो सम्भव पनि छैन र त्यो म गर्दा पनि गर्दिनँ र मेरो इथिक्सले दिँदा पनि दिँदैन होइन। किनभनेदेखि म अब त्यो किसिमको मान्छे पनि होइन कि झगडा गर्ने गर्दै हिँड्ने त्यो किसिमको मान्छे पनि होइन म। ए छोराहरू यत्र दुईवटा छन् छोराहरू होइन। ब्रो त चरीको राइट ह्यान्ड रे, त्यही भने यो मेरो चरीको म दाहिने हात भनेर चाहिँ कुनै पनि मेरो चरीसँगको फोटो, कुनै पनि चरीसँगको भिडियो र चरीसँगको कुनै पनि पुलिस स्टेसनमा काहीँ कतै मेरो नाममा चरीसँगको रेकर्ड मात्रै फेला पार्दै पनि मलाई त्यो ठुलो कुरो हुन्थ्यो भने क्या। अब चरी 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 भन्छन्, चरी अब चरी कहाँ, म कहाँ, ऊ कहाँ, उता ठमेलतिर नयाँ बजारतिर कता कतातिर बस्ने मान्छे, म पेप्सीकोला बस्ने मान्छे होइन, राइट ह्यान्ड रे भगवान्। अब किनभनेदेखि सोध्न पनि गाह्रो क्या अहिले भइरहेको, मैले अघि भनिहालेँ, अब भइरहेको यहाँ मिलन चक्रे दिपक मनाङ्गेको नाम लिँदा भएदेखि चाहिँ के हो तपाईँसँगको यो हो पहिलाको साथी भन्यो भनेदेखि।